Hello, good morning guys. आज चाहिँ यी हामी जाँदैछौँ जङ्गल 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 बहुत। म र मेरो छोरी चाहिँ हामी कहाँ जाँदैछौँ?
हेलो।
जङ्गल आम्माम कहाँ हो कहाँ है। मर्निङ वाक चाहिँ यस्तो डेन्स फरेस्टमा आइपुगेको छौँ कि मेरो छोरीलाई चाहिँ उहिले सानोमा हुँदाखेरि जङ्गलहरू हामी जाने ठाउँहरू देखाइदिएको नि। ऊ जत्रै हुँदाखेरि चाहिँ हामी चाहिँ यो बाटो जङ्गलहरू जान्थ्यौँ विन्टरको छुट्टीतिर हो भनेर चाहिँ देखाइदिँदै देखाइदिँदै गएको। घरबाट निक्लेको चाहिँ हाफ एन आवर भइसक्यो। अब उसलाई चाहिँ कहाँ लगेर चाहिँ म देखाइदिँदै जाँदैछु हामी। यो चाहिँ हामी एग्रिकल्चर फार्म पुग्नु लागेको छौँ। हो, यहाँ चाहिँ नानीहरूलाई एकदम यस्तो ठाउँहरू पनि देखाउँदै गर्नु पऱ्यो नि त। एकदम डेन्स फरेस्टमा चाहिँ हामी आइपुगेको छौँ। ब्याक क्यामेरा गर्नुभन्दा छ छोरीले यस्तो जङ्गलहरू छ। अझै ठुल्ठुलो रुखहरू थियो। यहाँबाट चाहिँ यो जङ्गलबाट चाहिँ यो रङ्गुलको डाँडाहरू कता कता यसरी देख्न सकिन्छ।
उयो हेर्नु, सबसे पातलो लिफ ए ट्री।
पातलो ट्रीहरू, यो त बुसेस भन्छ हौ नानी यसलाई त। अझै हामी जाँदैछौँ अझै। मेरो छोरी दिदी यति साह्रो डेरिङ गर्ल हो कि अब उसले चाहिँ भन्दैछ आज स्याटरडे त जाउँ हो त, जाउँ न पापा भन्दैछ कि। स्याटरडे हो, हामी घुम्दै घुम्दै जाँदाखेरि अब जति बेला पुग्छ पुग्छ आज घुमौँ न भन्दैछ कि। त्यो भएर चाहिँ जाँदैछौँ हामी चाहिँ जाँदैछौँ। ए कोही बेला चाहिँ यसरी नानीहरूलाई यस्तो जङ्गलको ठाउँहरूमा नि घुमाउनु पऱ्यो नि त।
उयो हेर्नु त्यहाँ दामी।
नेचरसँग चाहिँ उनीहरूलाई डाइल्युट हुनु सिकाउनु पऱ्यो नि त। अँ नि हौ। ए सानोबाट फल्स पनि भेटायौँ। बाटो चाहिँ यस्तो जङ्गल भइसकेको रहेछ हौ। यहाँ हिँड्ने बाटोहरू पहिला त ठुलै बाटो थियो, फुटपाथ थियो, अहिले त खै कता हराएको छ।
उयो हेर्नु,
हो,
उयो ढुङ्गा पनि
बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो रहेछ हो, यो प्रकारको छ हरिहरि। तर पनि नानीहरूलाई चाहिँ मजा हुन्छ। मेरो छोरीले चाहिँ एक्टिङ पार्दैछ। यसो गरेर चाहिँ हेरेको फोटो खिच्छ अरे। ल उसको फोटो पनि क्लिक गर्दै। यस अब पर्खै यता यता साइड यहाँ ल भयो। ए जङ्गलमा घुम्दै जाँदाखेरि चाहिँ यस्तो खालको फ्रुटहरू पनि देख्दैछौँ हामीले चाहिँ। ल यहाँसम्म चाहिँ सडक पनि खनेर चाहिँ निकालेको रहेछ है, तर खनेर मात्रै निक्लेको रहेछ। यसको कुनै युजहरू गाडीहरू त हिँडेको जस्तो लागेन। नियर फ्युचरमा चाहिँ यसको प्लानहरू निकै राम्रै देखिँदैछ। यहाँ आउँदा चाहिँ यो किवीको बोट
मैले एउटा चोरेको गाइस।
मैले एउटा चोरे गाइस भन्दै चाहिँ हेर्नु है, मालिक जो हो त्यो चोर्ने चाहिँ मेरै छोरी रे।
उयो कस्तो ठुलो छ आपा।
यस्तो दामी फलिराखेको रहेछ।
उयो यहाँनिर
अब नलाने मालिक छैन है, त्यो कारणले गर्दा चाहिँ ल आऊ।
आपा
र हामीले चाहिँ दुई पिस जसको भने किवी टिपेर चाहिँ हिँड्यौँ है। ओ कति ए दुईवटा किवी टिपेको छ, एउटा चाहिँ सानो छ बच्चा, त्यो चाहिँ भुइँमा झरेको थियो, एउटा चाहिँ बोटैबाट।
यो चाहिँ इच्छुक
एकछिनको लागि मात्रै। र हामीले त हाम्रो बाटो भएर आयो त। अब यताबाट कुकुर छ भने चाहिँ माऱ्यो नि त हौ।
कुकुर छ भने चाहिँ माऱ्यो नि त। कुकुरहरू त छैन होला, छैन छैन। ए यता कता अघिबाट छ बाटो त, यता छैन छ।
कुकुर के गर्छ
कुकुरले टोक्दैन अन्त मान्छेलाई। अहिले चाहिँ हामी यता आइपुग्यौँ, यता आइपुग्यौँ। अब चाहिँ घरको रिटर्निङपट्टि जाँदै छोरी पनि थाकेर आइपुगेछ। यो चाहिँ जो आउँदैछ यो बाटो चाहिँ 100 डेजले बनाएको है, ठुलो सडकै जत्रो छ। कसै कसै ठाउँमा चाहिँ 100 डेजले पनि बहुत राम्रो काम गरेको छ है।
भन्दैछ। सेलिब्रेट हेर्न
लो अब चाहिँ हामी यो
गाई
sub station, electric sub station agriculture फार्मको त्यहाँनिर पुग्नु लाग्यो है। यो बन्नेकोदेखि चाहिँ म चाहिँ फर्स्ट टाइम आएको है।
भनेको छैन भनेको
ए यति दामी जग्गा चाहिँ आइपुग्यौँ है। यहाँबाट चाहिँ अहिले
चेरी ब्लसम
यो ठाउँमा आइपुगेर चाहिँ यतिकै दिन भइराखेको छ। ल गाइस अहिले चाहिँ यहाँनिर आइपुगेको छु है। के न 33 11 किलोवाट सब स्टेसनमा आइपुगेको छौँ। यो चाहिँ सुनादाको एरियामा है। यहाँबाट चाहिँ पनि यहीँबाट सप्लाई हुन्छ, इलेक्ट्रिक सप्लाई चाहिँ।
व्हाइट कलरको सेतो जग्गामा जाने याद छ तपाईँलाई?
त्यो त रङ्गुलदेखि तल, त्यो पनि पोटेटो फार्मको उहाँ न सिरुवारी के के भन्ने, ए काँस भन्ने चाहिँ थियो। अब हेर्नुहोस् है, यो जग्गामा नि पहिला चाहिँ हामी गुरु रामदेव बाबा आउनु हुँदाखेरि चाहिँ हामी यहाँ आएको थियौँ। यहाँनिर चाहिँ उहाँले चाहिँ यो सिलाइ मिसिनहरूको ट्रेनिङ गराउने के केहरू गराउनेको ट्रेनिङको सेन्टरको उद्घाटन गरेको थियो। तर अहिले यो मिसिनहरू कहाँ छ, के छ, कता छ है, त्यो त अब गभर्मेन्टकै प्रोजेक्ट जिटिएकै फन्डबाटै किनेको थियो होला। तर को कसले कता कता लगेको छ त्यो चाहिँ थाहा छैन है। गभर्मेन्ट प्रोपर्टीहरू को कसकोमा पुगेको छ। तर अहिले चाहिँ यो चाहिँ एउटा के भएको, यसलाई चाहिँ रुइन भइसकेको छ, खण्डहर। यसको सम्वर्धना संरक्षण भन्ने चाहिँ पटक्कै देखिएन, फलोअप छैन। ल अब यहाँबाट चाहिँ हामी फेरि उकालो हिँडेर जाँदैछौँ है। टाइम चाहिँ 6:16 मात्रै भइरहेको छ, 6 बजेर 16 मिनट बिहानीको। हामी लगभग 1.5 घन्टाको आसपास हिँडिसकेको छौँ र हामी चाहिँ आएको चाहिँ यो पारे यो ठाउँहरू डल्लै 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 कटेर चाहिँ आएको, यो तल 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 जङ्गल भएर है। म र छोरी आज स्याटरडेको वर्कआउट भने हेर्नुहोस् यो यति दामी यो उयसहरू छ।
मैले भनेको गाई
कसले
अब पनि त्यो नि तल बाटोबाट नहिँड्नु भनेको भए अहिले हामी त्यहाँ यहाँनिर पुगेन।
पुग्ने पनि थिएन है। यति दामी जग्गा आइपुगेको छु है। यो जग्गाहरू
तपाईँ यहाँनिर बस्नु त
घामहरू पनि यति दामी लागेको छ। यहाँबाट पो भ्यू त दामी देख्दो रहेछ त हौ है। त्यो तल इन्टेकको फेदहरू पनि डल्लै देख्दो रहेछ यहाँबाट चाहिँ यो एरिया। यो चाहिँ तल इन्टेकको एरिया हो। यो तल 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 भएर यो चाहिँ यहाँबाट चाहिँ पानीको पम्पिङ गरेर माथि के अरे टाइगर हिलको जुन चाहिँ लेक छ त्यहाँनिर चाहिँ पम्पिङ गरेर हाल्छ, त्यहाँबाट चाहिँ दार्जिलिङ सप्लाई गर्छ है साथीहरू। ओके, के मजाको। Sir good morning. आज चाहिँ हामी यहाँबाट चाहिँ यस्तो दामी देख्दो रहेछ नि हौ, यो साइड पो दामी रहेछ। बस न त्यतिकै, ल यसको फोटो खिचिदिउँ। रङ्गुलहरू। टाइगर हिल त यहाँबाट त अलिक नजिक देख्दा छ नि हौ। हेर्नुहोस् है टाइगर हिल,
पुग्न आँट्यो टाइगर हिल।
टाइगर हिल कहाँ पुग्छ हौ?
जाने टाइगर हिल थापा।
हेर्नुहोस् त टाइगर हिलको फोटो पनि तपाईँहरूलाई हालिदिन्छु है, यहाँबाट यतिको नजिक देख्दछ। अब चाहिँ यतापट्टि लाग्यो। यहाँ हेर्नुहोस् है यस्तो मजाको, ल यहाँ हेर्नुहोस् त यस्तो मजा मजाको बनिराखेको रहेछ। तर के को बनिएको फ्ल्याटहरू मान्छेहरू त सायद बस्छ पो होला, कन्स्ट्रक्सन त भइसकेको रहेछ, बहुत खर्च गरेर बनाएको रहेछ। अब यो ओपनिङहरू भएको पनि सुनिएन, तर बनाउन त धेरै मजाले बनिएको छ। यो अझै अन्डर कन्स्ट्रक्सनै छ। ल हामी चाहिँ घुम्दै घुम्दै यसरी आउँदैछ है। मेरो छोरीले पनि मलाई चाहिँ साथ दिइराखेको छ हिँड्नुमा। जे होस् जग्गा चाहिँ मजाको छ। यसलाई चाहिँ भन्छ यही एरियालाई चाहिँ यहाँ चाहिँ पोटेटो मल्टी सिप्लिङ है सिड फार्म। यहाँ चाहिँ पोटेटोलाई चाहिँ यहाँ चाहिँ अब रिसर्च गरेर चाहिँ यहाँ चाहिँ सिडहरू, तर अहिले चाहिँ केही पनि छैन, यो मिनिङलेस। अहिले चाहिँ यो त्यत्तिकै झन्डै झन्डै 400 एकर ल्यान्ड छ। यसको उतापट्टि चाहिँ फेरि 25 एकर्स चाहिँ हर्टिकल्चर, त्यहाँ चाहिँ अलिअलि प्लान्टहरूमा केही फ्रुटहरूको त्यहाँ रिसर्चहरू गर्छ, कुन कुन कुरो हुन्छ के के हुन्छ भनेर है। पहिला त बहुत यो वरपर पोटेटो फार्महरू थियो, अहिले छैन, यो बनिँदै सक्दै फलोअपै छैन, के गर्नु हो। अहिले चाहिँ निकै माथि लगभग नेसनल हाइवेदेखि 500 मिटर्स टाढो, लगभग आधा किलोमिटर तल छौँ, उकालो लाग्दैछौँ है। सबै मर्निङ वकहरू हिँड्ने ओर्ने पनि यहाँ पुरा आउँदो रहेछन्। ए यहाँबाट चाहिँ हर्टिकल्चर जाने बाटो चाहिँ यता हो, यहाँबाट जान्छ होला हर्टिकल्चर। अचम्मको कुरो चाहिँ के हो भने नि साथी, सबैलाई यहाँनिर चाहिँ सानोमा चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ स्विमिङ खेल्न आउँथ्यो। यहाँ यता कता बार्थ्यौँ कि यहाँ डल्लै पानी भरिन्थ्यो। अन्त यहीँनिर हो कसै पनि पुरानो मान्छेहरूलाई, मेरो पुरानो साथीहरूलाई चाहिँ सोद्धा हुन्छ है, होइन भने चाहिँ म झुट बोलेको हुन्छ। यसलाई चाहिँ यो एरियालाई चाहिँ के भन्छ, जिरो कि के भन्छ हौ, एक नम्बर गोडाउन कि जिरो गोडाउन के भन्छ हौ, त्यो चाहिँ यहाँ छ। र 1986 को जुन एजिटेसनमा चाहिँ सबै यो ओह्रालो भएको गोडाउनहरू चाहिँ डढाएको हो, डढेर तुरेको हो। यहाँको त्यो टाइमको हामीले हाम्रो एसेटहरू हामी आफैले तुर्छौँ नि त, त्यस्तो छ। र यो मात्रै रहेको थियो लास्ट, हो त्यो पनि अहिले त युजलेस भन्नु मतलब यो एकदम टोटली के भन्नु रुइन्स नै भइसकेको छ, यो खण्डारै भइसकेको छ यो हो। यहाँबाट चाहिँ बिल्डिङहरू चाहिँ सबै भत्केर बिल्डिङबाट सायद भित्र नै एट्याच बाथरुमहरू थियो होला है। सबै चाहिँ यो तुर्यो, त्यो मात्रै बसेछ। भनेपछि टोइलेट चाहिँ राम्रो बनाएको थिएछ हौ, वासरुम चाहिँ है। इनकेस अर्थक्वेकहरू आयो भने प्रब्लम हुन्छ भनेर होला है, त्यो चाहिँ नभत्कियोस् भनेर, अरू चाहिँ सबै भत्के पनि भत्कियोस् भनेर रहेछ हौ। यहाँदेखि चाहिँ फेरि बाटो मजाको रहेछ है त्यति बेला है। यहाँ चाहिँ इन्डियन ओइलको त्यो त माथि भएको जस्तो लाग्छ, फेरि यहाँ पो रहेछ
रहेछ त आप्पा, यो रहेछ त आप्पा।
गोडाउन। इन्डियन ओइलको, इन्डियन ओइल भनेर लेखेको छ। यो चाहिँ ग्यास सिलिन्डरको गोडाउन हो। ल अब चाहिँ हामी आइपुग्नु लागेको छौँ। यहाँबाट चाहिँ फुलहरू चाहिँ मजाले फुलाउनु भएछ। यहाँबाट चाहिँ सलिम बहिनीको होमस्टे जान्छ कि अलिकति हेरिदिनु मन लाग्यो। बाटो पनि बनाएछ पराइले। यो पप्पीले चाहिँ मेरो छोरीले भनेको चाहिँ चेन्ज गरिराखेको छ अरे हामीलाई, कहाँदेखि आएको तर थाहा पनि छैन। हो यहाँ चाहिँ
सायद मलाई मन परेछ होला।
हुनु पनि सक्छ। यहाँको यो होमस्टे चाहिँ एकदमै दामी लाग्यो। पछिबाट आएर
दामी गरेर खाएँ किपी।
प्रमोसन गर्नुपर्छ जस्तो लाग्यो। र होमस्टेको चाहिँ यो प्रकारको डेन्स फरेस्टमा चाहिँ होमस्टे बनाएको छ। हुन त यो डेन्स फरेस्ट भन्नु मिल्दैन, जस्ट अब कति एनएचदेखि चाहिँ 100 मिटर्स माथिदेखि चाहिँ त्यति टाढा मात्रै छ, तर आउँदाखेरि चाहिँ अलिकति घुमेर आउनु पर्दाखेरि यस्तो भएको रोड पनि निकाल्नु हुँदो रहेछ। तर मजाको हुने रहेछ यो चाहिँ। हेर्नुहोस् है, बन्यो भने चाहिँ यो दामी हुने रहेछ है होमस्टे चाहिँ। तपाईँ हाम्रोको लागि चाहिँ क्याम्पिङ बोन फायरहरू गर्ने जग्गादेखि लिएर हेर्नुहोस्, आम्मामा कस्तो दामी हुने रहेछ नि यहाँ त। ल बेटो घर पनि जानुपर्छ त अन्त। लगभग 1.5-2 घन्टा हुन लाग्यो हामी हिँडेको। अन्त उहाँहरूको सायद किचनहरू के अरे डाइनिङ हलहरू होला हौ यहाँ चाहिँ, होइन बाटो तलबाटै रहेछ। र फेरि हामी चाहिँ बाटोपट्टि नै फर्किँदैछौँ। यहाँ चाहिँ सलिम बहिनीले सायद पछिबाट चाहिँ बाटोहरू बनाउनु हुन्छ होला। दामी हुने रहेछ यहाँ त। टेन्टहरू पनि लगाएर बस्नु ओर्नु बहुत दामी छ। हेर्नुहोस् अब को चाहिँ लकी हुने हो यहाँ आएर फर्स्ट ओपनिङ गरेर बस्ने चाहिँ। अब चाहिँ हामी सडकमा निक्लेको छौँ है। यो चाहिँ एनएच चाहिँ होइन है फेरि। हेर्नुहोस् न यो यति साह्रो फल्दो रहेछ कि सानोमा चाहिँ हामीले यस्तो यसलाई चाहिँ खान्थ्यौँ, गगनको गेडा, गगनको रुख, गगनको गेडा भन्थ्यौँ, तर पाकेको चाहिँ छैन। ती मजा लाग्थ्यो। अब सानोमा त हामीले भेटेको जति सबै खान्थ्यौँ नि, के हो त्यो भएर होला। ल अब हामी चाहिँ टाइगर हिलकै छेउछाउ निक्लिनु लागेको छौँ। हेर्नुहोस् है टाइगर हिल चाहिँ यहाँनिर आइपुग्यो। हेर्नुहोस् त फुल चाहिँ आमा गदरी फुल चाहिँ यति दामी रोप्नु भएछ है, जो कहिले रोप्यो नि। ल अब चाहिँ हामी नेसनल हाइवे निक्लिन लागेको छौँ है। ल यहाँ हो ग्याल्बो भाइको घरको त्यहाँनिर निक्लेको छौँ है। ग्याल्बो भाइको। ल अहिले चाहिँ हामी यहाँ state seed potato multiplication farm Sonada agricultural department भनेर जिटिएको भनेर यहाँ आइपुग्यो है। हो हो, तल्लोबाट घुम्दै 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 आयो इन्द्राणी फल्सको त्यहाँबाट यताबाट भएर बिहान मर्निङ आज चाहिँ यता आउनु मन लागिरहेको थियो कि अन्त आएको नि। ल ओके लागेको यहाँ आइपुग्यो प्रशान्ति ग्राम सोनादा। अब चाहिँ यहाँबाट चाहिँ फटाफटले जानुपर्छ। चाहिँ रातो माटो एरिया, हामी चाहिँ रातो माटो एरिया आइपुग्यौँ। ए यो चाहिँ आनी गुम्बा हो, रातो माटो एरिया आइपुग्यो। ल यहाँ होमस्टेहरू पनि यता पनि पुरै छ है, रेन्टको लागि जग्गाहरू पनि पुरै रहेछ। दोकान खोल्नु चाहनेहरूलाई, बिजनेस गर्नु चाहनेहरूलाई यो चाहिँ रातमाटे एरिया हो। ल यहाँ जयम दाजुको घरको त्यहाँनिर आइपुग्यौँ। यहाँ चाहिँ सोनादाको इलेक्ट्रिक डिपार्टमेन्टको अफिस छ। त्यहाँ तल गुडोबी स्कुल। ल हाम्रो सन्जु बहिनीको घर पनि आइपुग्यो है। यहाँतिर पनि होमस्टे। ए यहाँ मारुति सुजुकीको एकदम सोरुम कम सर्भिस सेन्टर। यहाँ पनि हाम्रो भान्साघरहरू। यहाँ चाहिँ यो चाहिँ हाम्रो रातमाटे मेरो गाउँदेखि माथिको सिधा माथि। ल सबु बहिनीको घर पनि आइपुगेँ। ल अब पेट्रोल पम्प निक्ले गुम्बाहरू। अब एक दिन चाहिँ यो उकालो हिँड्नु पर्ने छ। माथि मजा मजाको होमस्टेहरू छ यो उकालोमा पनि। अब पेट्रोल पम्प चाहिँ अब चाहिँ म घरबाटै लागेको यो हाइवेबाट ठिक्कै 500 मिटर्समा चाहिँ सडक सडक गयो भने मेरो घर भेट्छ। तर हामी सर्टकट गयौँ। अब सर्टकट लागेको छोरी सर्टकट लाग्दिहाल्यो अन्त, म त सडकै सडक लान्थेँ नि हो। एकदम उसले थाकेछ कि के हो सर्टकट। अब यहाँबाट चाहिँ गाउँहरू भेटाएकै जतिको हुन्छ। यहाँबाट चाहिँ यो मेरो घर देखिन थाल्यो है। यो चाहिँ मेरो घर हो, पेट्रोल पम्पबाट देखिएको मेरो घर। अब घरको छेउछाउ आइपुग्यो, गाउँ यो हो। कम्युनिटी हल पुग्यो। सर्टकट कतापट्टि लाग्दा छ मेरो छोरी, आमामा, उसले कतापट्टिबाट जाने रहेछ भनेर हेरेको नि। यो हाम्रो गाउँको कम्युनिटी हल। हाम्रो गाउँतिर चाहिँ यस्तो छ है, जो जसको पनि आफ्नो आफ्नो जग्गा छ है, सानसानो जग्गा छ भने पनि पुरा रुखहरू रोप्छ। अनि यहाँ त झन् डेन्स फरेस्टै बनाएको छ। मेरो घरदेखि जति माथि जङ्गल देखाएको चाहिँ यहाँ हो, मेरो साथी विकासको घर। मान्छे चाहिँ मिलिनियर्स भन्दा पनि हुन्छ है, मिलिनियर्स त भन्नु मिलेन, बिलिनियर्स चाहिँ भन्नु मिल्छ होला, किनभने यहाँ चाहिँ अहिले एक घरेटी भन्छ 1200 स्क्वायर फिटको 15 lakhs पर्छ। अब यो चाहिँ ठुल्ठुलो एकरको हिसाबले भनेपछि 2 एकड छ भने 200 एकड जमिनहरू, 200 एकड होइन 2 एकड, 200 डेसिमल जमिनहरूको मालिकहरू। सडक चाहिँ यहाँ निक्लिन्छ है, तपाईँको सडक चाहिँ। अब यहाँबाट पनि सर्टकटै पक्रियो यहाँ छोरीले बाटो, सडकै सडक चाहिँ उसलाई हिँड्नु मन लागेन, बहुत हिँडाइ पऱ्यो नि त आज। ल अब चाहिँ घर पुग्यो। र बिहानको हामी 5 बजे निक्लेको थियौँ, अहिले लगभग 7:05 जस्तो भयो होला, भनेपछि लगभग 2 घन्टा चाहिँ हिँडाइ भएछ घरमा आइपुग्दाखेरि चाहिँ टक्कै। हस् त गाइस, आजलाई चाहिँ यहीँ एन्ड गर्छौँ।